नमस्कार, स्याङ्जा मिडिया.कमलाई चाहिँ नि म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी वालिङबाट रारा दृश्यावलोकनको निम्ति भ्रमण को सिलसिलामा आज यो भेरी डाइभर्सन दोस्रो दिन भेरी डाइभर्सन क्षेत्रमा चाहिँ हामी उपस्थित भएका छौँ। हाम्रो टिममा दुईजना गाडी चालक र 20जना हामी भ्रमण टोलीका सदस्यहरू रहेका छौँ। यो टोलीले आज यो राष्ट्रिय गौरवको आयोजना भेरी डाइभर्सनलाई अवलोकन गर्ने चाहिँ अवसर प्राप्त भएको छ। यसलाई हेर्दै गर्दा हामी अत्यन्त प्रसन्न छौँ। सबैको अनुहार हँसिलो छ, किनभने यो भेरी नदी नेपालको एउटा प्रमुख नदीमध्ये नै पर्छ। त्यो नदी यहाँबाट बगेर हाम्रो छिमेकी मुलुक भारतमा जान्थ्यो र यसबाट कुनै पनि उपयोग हामीले लिन सकिरहेका थिएनौँ भने अहिले त्यसलाई बिचबाट डाइभर्सन गरेर यो बबईमा ल्याई सुरुङ मार्फत करिब 12 किलोमिटरको चाहिँ दूरीमा सुरुङ बनाएर यहाँ खसालिएको छ र अब बबई नदीमा एकत्रित गरेर बाँके तथा बर्दिया जिल्लाका 51,000 हेक्टर भूमि सिँचाइ गर्ने बाह्रै महिना र त्यो सुक्खा भूमिमा बाह्रै महिना सिँचाइ गरेर विभिन्न किसिमका कृषि उपजहरू उत्पादन गर्ने यसको लक्ष्य रहेको छ। त्यसैले यो हाम्रो 51,000 हेक्टर भूमि सिँचाइ सुविधा गर्नको निम्ति नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र जलस्रोत सिँचाइ विभागको चाहिँ संयुक्त चाहिँ आयोजनामा नेपाल सरकारकै लागतमा यो चाहिँ निर्माण गर्न लागि छ। यो 2068-69देखि यसको काम प्रारम्भ भएको चाहिँ नि यहाँबाट बुझिएको छ। केही समयमा यसको चाहिँ नि निर्माण कार्य केही समयमा सम्पन्न हुने चाहिँ नि हामीले यहाँ बुझिएको छ र यसले यो बहुउद्देश्य आयोजना भएको हुनाले यसले सिँचाइलाई मात्रै नभएर 48 मेगावाट विद्युत उत्पादन गर्ने यसको लक्ष्य रहेको छ। यसले यस भेगको जनतालाई विद्युत उपलब्ध गराउनुको साथसाथै त्यो सुक्खा भूमिलाई सिँचाइ गरेर कृषि उपज वृद्धि गरी यहाँका जनताको जीवनस्तर उठाउने, राष्ट्रिय पुँजी वृद्धि गर्ने र समृद्ध बनाउने चाहिँ यसको लक्ष्य रहेको छ। त्यसैले यो हामीलाई पनि हेर्दै गर्दा अत्यन्त खुसी लाग्यो र यस्ता सही ठाउँमा चाहिँ प्रयोग गर्ने हो भने निश्चित रूपमा नेपालले फड्को मार्छ, नेपालको आर्थिक विकास हुन्छ, समृद्धि हुन्छ भन्ने हामीलाई लागेको छ। यो भ्रमण टोलीमा आएका चाहिँ नि सबैले यसको बारेमा चाहिँ जानकारी लियौँ, खुसी लाग्यो र यो मिडियालाई हामी चाहिँ हार्दिक धन्यवाद टक्र्याउँदै बिदा हुन चाहन्छु। हस् त, सबैले ताली बजाइदिनुहोस्।